आज पनि हामी मानसिक समस्या सम्बन्धीको नयाँ विषयवस्तु, जस्तै गरेर के बुढाबुढीलाई पनि मानसिक समस्या हुनसक्छ र, यो भन्दै गर्दाखेरि 60 कटेका व्यक्तिहरू, 65 कटेका व्यक्तिहरू, होइन, के हाम्रो बुवा, हजुरबुवा, हजुरआमाहरूलाई पनि मानसिक समस्या हुनसक्छ र भन्ने विषयमा हामी बहस गर्न गइरहेका छौँ। बुढाबुढीमा पनि मानसिक समस्या एकदमै कमन छ। जस्तै गरेर हामी एउटा के भन्छौँ भने पोस्ट रिटायरमेन्ट ब्लू भन्छौँ। त्यो भनेको चाहिँ के हो भने 58 वर्षमा नेपाल सरकारले जागिर खाइरहेका जति पनि पर्मानेन्ट जागिर गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निवृत्त गरिदिन्छ र तपाईँहरू अब काम गर्नु पर्दैन, तपाईँहरूले पेन्सन पाउनुहुन्छ भन्छ। त्यसपछि अब उहाँहरूलाई के हुन्छ भने जागिर गरन्जेलसम्म चाहिँ सबैजनाले नमस्कार गर्ने, बिहानदेखि बेलुकासम्म व्यस्त हुने हुन्छ। जब त्यो पोस्ट रिटायरमेन्टको फेज आउँछ त्यसपछि सुरुको 1-2 महिना चाहिँ रमाइलो हुन्छ, फ्रेस हुन्छ। त्यसपछि के गर्ने महत्त्व घट्दै जान्छ र त्यसै कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ नरमाइलो लाग्ने, निराश हुने, दिक्क लाग्ने अथवा आइडेन्टिटी क्राइसिस हुने यस्ता खालका चिजहरू हुन्छन्। र त्यो परिस्थितिमा कतिपल्ट चाहिँ छोराछोरीले पनि जन्मिएर हुर्किएर उनीहरू चाहिँ उडेर गइसकेको अवस्था अथवा चाहिँ कोही विदेश जाने अथवा कोही बिहा गरेर अन्त जाने, छोराछोरीहरू निस्किसक्ने र बुढाबुढी एक्लै बस्नु पर्दाखेरि यसले पनि मानसिक समस्या निम्त्याउने गर्छ। यसलाई भन्छ पोस्ट रिटायरमेन्ट ब्लुज। त्यस्तै गरेर अर्को समस्या भनेको चाहिँ एक्लोपनको समस्या, लन्लीनेस, एकदमै कमन समस्यामा पर्छ मानसिक समस्यामा। के हुन्छ भने बुढाबुढीहरू चाहिँ घर परिवारको सदस्यसँगै बसिरहेको जस्तो लाग्छ, होइन? एउटा चाहिँ जसको घरमा जोइन्ट फ्यामिली छ ती व्यक्तिहरू चाहिँ वरिपरि घर परिवारको सदस्यहरू भए पनि उनीहरू के हुन्छ भने त्यही छोराछोरी छन्, त्यही नाति नातिना छन्, तर उनीहरूसित कुरा नगरिदिने हुन्छ नि, भिडमा एक्लोपनको महसुस भए जस्तो, उहाँसँग गएर कुरा गरिदिने मान्छे कोही हुँदैन, उहाँलाई गएर सोधिदिने मान्छे केही हुँदैन, तपाईँलाई के छ, के खानुहुन्छ अथवा कस्तो चल्दैछ भनेर दिनचर्याको बारेमा कुरा गर्ने चाहिँ बानी हुँदैन। अब त्यो बानी नभइसकेपछि के हुन्छ भने उनीहरूलाई चाहिँ भिडमा बस्दा पनि एक्लोपन जस्तो, मलाई कसैले सोधेनन्, मलाई कसैले वास्ता गरेनन् भने जस्तो, आइडेन्टिटी क्राइसिस जस्तो त्यस्तो खालको महसुस चाहिँ हुन्छ। अनि एक्लोपनले उनीहरूलाई सताउन थाल्छ। एउटा त्यो छ भने अर्को चाहिँ के हुन्छ भने अघि मैले भने जस्तै साँच्चीकै एक्लोपन हुनसक्छ। उमेर भयो, केटाकेटी कोही पनि छैनन्, घरमा बुढाले बुढीको मुख हेऱ्यो, बुढीले बुढाको मुख हेऱ्यो, गफ गर्ने मान्छे कोही छैन, अनि दुईजना झगडा गऱ्यो बस्यो, अनि आफूलाई त्यो जिन्दगी बाँच्दाखेरि मजा आइरहेको हुँदैन, होइन? त्यो भएर चाहिँ यदि तपाईँहरू जोइन्ट फ्यामिलीमा राख्न सक्नुभयो परिवारलाई, छोरालाई यहीँ राख्न सक्नुभयो, नाति नातिनालाई तपाईँसँगै राख्न सक्नुभयो भने छोरा भए छोरा, बुहारी भए बुहारी, नाति भए नाति, नातिनासँग खेल्न पाउने, गफ गर्ने, यो खालको माहौल जोइन्ट फ्यामिलीको जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई हामीले मोटिभेट गर्न सक्यौँ भने चाहिँ ओल्ड एजमा चाहिँ मानसिक समस्या हुने सङ्ख्यामा वृद्धिमा चाहिँ कमी आउँदै जान सक्छ। त्यस्तै गरेर अर्को समस्या छ, हामी 3 Ds भन्छौँ ओल्ड एजमा, डिमेन्सिया, डेलिरियम र डिप्रेसन। के हो यो भनेको? अब डिमेन्सिया भनेको चाहिँ बिर्सिने समस्या, बिस्तारै हामी चाहिँ के भन्छौँ भने बुढाबुढी भएपछि बिर्सिहाल्छन् नि भन्ने हुन्छ। अनि फेरि कतिजनाले के भन्नुहुन्छ भने मेरो बुढा बुवालाई के बिर्सेको भन्नु, पहिलाको कुरा सबै याद हुन्छ, पुरानो कुरा सबै याद हुन्छ भनेर भन्नुहुन्छ। तर उहाँले के याद गर्नु भने डिमेन्सियामा चाहिँ long term memory normally intact हुन्छ, जाने भनेकै इमिडिएट मेमोरी र सर्ट टर्म मेमोरी। त्यो भनेको चाहिँ आज बिहान के खानुभयो अथवा हिजो राति के खानुभयो, कसलाई भेट्नुभयो, कोहीसित कुरा गर्नुभयो, कोसँग कम्युनिकेट गर्नुभयो, त्यो खालको चिज चाहिँ डिमेन्सियामा चाहिँ आउँछ, होइन? यसमा एप्रेक्सिया, एग्नोसिया, एफेजिया यस्ता खालका फेनोमेनाहरू हुन्छ। जस्तै पछिल्लो समयमा डिमेन्सियामा चाहिँ अप्रेक्सिया भनेको चाहिँ आफ्नो कोअर्डिनेट गर्न नसक्ने, होइन, टाँकहरू लाउन नसक्ने, कपडाहरू लाउन नसक्ने, होइन? एफेजिया भनेको शब्दहरू हराउँदै जाने, एग्नोसिया भनेको खानालाई खाना भन्न नचिन्ने, त्यो भएर बाहिरको फोहोरहरू सबै बटुल बाटुल लिएर आउने, घरमा लिएर आउने, अनि घरमा भएको खानेकुराहरू सबै लगेर बाहिर फालिदिने, कुन चिज महत्त्वपूर्ण छ, कुन चिज के छ के पनि याद नहुने, भात खाएकै बिर्सने अथवा घरका टाढाका सदस्यहरूलाई बिर्सने, यो सानो लक्षणबाट सुरु हुन्छ। पहिला राखेका सामानहरू बिर्सनेबाट सुरु हुन्छ, त्यसपछि पैसाहरू दिएकोबाट बिर्सिने समस्या सुरु हुन्छ, त्यसपछि बिस्तारै चाहिँ टाढाको मान्छेलाई नचिन्ने हुँदा हुँदा आफ्नै घरको परिवारका सदस्यहरूको नाम समेत बिर्सिने, को गरे हबाउ के अरे तेरो नाम भनेर छोराकोलाई चाहिँ चिन्ने तर नाम भन्न नसक्ने, यस्तो खालको फेनोमेनाले उहाँहरूलाई सताउँदै जान्छ, होइन? यसलाई चाहिँ कग्निटिभ डेफिसिट डिसअर्डर जस्तो पनि देखिन्छ। बिस्तारै चाहिँ माइन्ड स्लो हुँदै जाने, उनीहरू चाहिँ तर फेरि कुरा गर्दाखेरि मिलाउन खोजे जस्तो, हाँसेर टारे जस्तो गरेर मुस्काएर चाहिँ त्यसलाई डिल गर्न खोजे जस्तो पनि गर्छन् फेरि बुढाबुढीले, होइन? यो चाहिँ डिमेन्सियाको लक्षण भयो। अर्को डेलिरियम भनेको चाहिँ बुढाबुढीमा चाहिँ के हुन्छ भने बिस्तारै न्युट्रिसन, एक दिन राम्रोसँग खाना खान पाएन भने, डिहाइड्रेसन, पानीको कम भयो भने न्युट्रिसनल डेफिसियन्सीहरू कम हुँदै जान्छ। अनि फेरि अर्को चिज चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ सोडियमहरू कम हुने, पोटासियमहरू कम हुने, यस्तो खालको परिस्थितिले गर्दा डेलिरियमको फेज पनि क्रिएट हुँदै जान्छ।
होइन। त्यस्तै गरेर चाहिँ अर्को फेज, अर्को फेनोमेना भनेको चाहिँ के हो भने डिप्रेसन भन्ने समस्या हुन्छ, होइन। यो डेलिरियममा चाहिँ मान्छे नचिन्ने, मेसो नपाउने, केही टिपे जस्तो गर्ने, खोजे जस्तो गर्ने, अनि आफ्नै घरका मान्छेलाई नचिन्ने, म कहाँ छु के छु भनेर थाहा नपाउने, यो डेलिरियमको अवस्था हो। अनि अर्को जुन डिप्रेसन भन्यो, डिप्रेसन भनेको चाहिँ बुढाबुढीमा पनि डिप्रेसन हुनसक्छ। उनीहरूले नभने पनि डिप्रेसन चाहिँ कसरी देखिन्छ भने जस्तै गरेर यङमा प्रायः डिप्रेसन चाहिँ कुरा खेल्ने, निराश हुने, दिक्क लाग्ने, नबोल्ने, टोलाउने भएर देखिन्छ भने बुढाबुढीमा हुने डिप्रेसन चाहिँ सोमाटोफर्म जस्तो भएर देखिन्छ। उनीहरूले के भन्छन् भने मेरो टाउको एकदमै भारी भइरहेछ, मेरो यो पाताहरू दुखिरहेछ, हातखुट्टा झमझम गरिरहेछ, पोलिरहेछ, मेरो कस्तो जिउ करकर खाएको, मलाई किन यस्तो ग्यास्ट्रिक बढेको होला, मेरो किन दिशा गर्ने वरिपरि पिसाब गर्ने वरिपरि मलाई पोलिरहेको होला, पिसाबको डाक्टरले हेरेर के पनि छैन, दिशाको डाक्टरले हेरेर के पनि छैन भन्छ, किन यस्तो मेरो ढाड दुखेको होला, ज्यान किन यस्तो दुखेको होला, जति डाक्टरसँग दबाई खाँदा पनि चेक गर्दा पनि के पनि देखिँदैन भनेर चाहिँ भन्छन्। हेर्नु है, यो चाहिँ जब कन्सियस माइन्डमा स्ट्रेस गरेर बस्छ त्यतिखेर चाहिँ डिप्रेसिभ सिम्टम्सहरू आउँछ। तर जब स्ट्रेस चाहिँ कन्सियस माइन्डबाट दबेर चाहिँ अनकन्सियस माइन्डमा आउँछ त्यसपछि त्यो शरीरमा जान्छ र त्यसलाई हामी सोमाटोफर्म भनेर भन्छौँ। सोमाटो भनेको शरीरमा देखिएका समस्या, तनावका कारणले गर्दा शरीरमा देखिने लक्षणहरू, होइन। अनि उनीहरूको समस्या, उनीहरूले मलाई निराश भयो, दिक्क लाग्यो, रुन मन लाग्यो कसै कसैले भन्छन्, तर प्रायले चाहिँ मेरो हात खुट्टा दुख्यो, झमझम गर्यो, पोल्यो, करकर खायो भनेर भन्छन्। अनि भिटामिन दिएर सन्चो हुन्छ होला भनेर घर परिवारले चाहिँ भिटामिन ल्याएर खुवाउने खालको चलन चाहिँ हाम्रो देशमा बढी छ है त। डिप्रेसन चाहिँ सोमाटोफर्म जस्तो भएर आउँछ है। त्यस्तै गरेर अर्को समस्या, कमन समस्या भनेको चाहिँ अनिद्राको समस्या। जति जति उमेर बढ्दै जान्छ एक किसिमको निद्रा नपर्नु स्वाभाविक हो। जस्तै गरेर 10-11 बजी सुत्ने मान्छे सुतेर चाहिँ 6 बजी उठ्ने मान्छे 5 बजी 4 बजी उठ्दिने त्यस्तो हुन्छ। तर धेरै समयसम्म नसुत्नु चाहिँ गडबडी हो, किनभने राम्रोसँग निद्रा परेन भने त्यसले तपाईँको विस्डम, तपाईँको इन्टेलेक्ट, तपाईँको memory, decision making, abstract thinking, होइन, जजमेन्ट, इन्साइट सबैमा हान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ पावरफुल भइराख्नका लागि अथवा तपाईँको एन्टी एजिङ प्रोसेस अथवा उमेर बुढ्यौली नहुनका लागि पनि पूर्ण रूपमा सुत्नु चाहिँ एकदमै आवश्यक छ। राम्रोसँग निद्रा पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ यो समस्याले कम दुःख दिन्छ। त्यही भएर अनिद्राको समस्या छ भने पनि बुढाबुढीलाई त्यसको चाहिँ उपचार गराउनुपर्छ। ए बुढाबुढी हुन्, नसुतेर केही हुँदैन, यस्तै हो, बुढाबुढी भएपछि हामी पनि सुत्दैनौँ भनेर भन्नु र उहाँलाई उपचार गर्नुमा चाहिँ फरक पर्छ, त्यसले सहजता चाहिँ ल्याउँछ है। त्यस्तै गरेर अर्को समस्या हुन्छ पर्सनालिटीको डिसअर्डर। पर्सनालिटी डिसअर्डर भनेको चाहिँ बोल्दै नबोल्ने बुढाबुढीहरू चाहिँ एकदमै बोल्ने भइदिन्छन्, एकदमै रिसाउने अग्रेसिभ हुने मान्छे शान्त भइदिन्छन्, कोही बच्चा जस्तो भइदिन्छन्, होइन, विभिन्न खालका स्वभावहरू डेभलप गर्छन्। कसैकोमा चाहिँ डिसइन्हिबिसन भन्छौँ। डिसइन्हिबिसन भएर चाहिँ के हुन्छ भने हाइपर सेक्सुअल फिलिङहरू आउने, होइन। मान्छे चाहिँ 70 वर्षको भइसक्नुभयो, 65-70 वर्षको, 75 वर्षको भइसक्नुभयो, तर श्रीमतीसँग सम्बन्ध राख्न मन लाग्ने अथवा बाटोमा केटीहरू देख्दा जिस्क्याउन मन लाग्ने, अनि छोराछोरीहरूलाई नातिनातिनाहरूलाई पनि फेरि उ गर्न मन लाग्ने, टचहरू गर्न मन लाग्ने, त्यस्ता खालका परिस्थितिहरू आउँछन्। र घर परिवारका सदस्यले पनि अब बुढो मान्छे छिल्लिएको बुढो रहेछ भनेर चुप्प लाएर बस्नुपर्ने बाध्यता हुन्छ। यस्ता खालका समस्याहरू छन् भने पनि हाइपर सेक्सुअलिटीको फिलिङ बुढाहरूमा, बुढाबुढीहरूमा, बुढाहरूमा स्पेसली आउँछ भने त्यसको पनि उपचार गर्न सकिन्छ। त्यसलाई चाहिँ श्रीमतीहरूलाई त्यसले गाह्रो बनाइरहेछ, अप्ठ्यारो बनाइरहेछ भने आमाहरूले भन्न नसक्ने परिस्थिति डेभलप हुनसक्छ। त्यस्तो छ भने चाहिँ डाक्टरथिमा आएर त्यसको बारेमा चाहिँ सल्लाह सुझाव लिन सकिन्छ, होइन। अब यस्ता खालका विविध खालका समस्याहरू चाहिँ बुढ्यौलीमा चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने मानसिक समस्याहरू चाहिँ बुढ्यौलीमा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ बुढाबुढीहरूलाई स्वस्थ राख्ने, मनलाई कसरी बलियो बनाउने भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसको महत्त्वपूर्ण पाटो भनेकै उनीहरूलाई इन्भल्भ गराइराख्ने, रिटायरमेन्ट भन्ने नै छैन भन्ने कुरा बुझाएर उहाँहरूलाई घरका काममा सहभागी गराउने हो कि समाजका क्रियाकलापमा सहभागी गराउने हो कि, त्यसले उहाँहरूलाई आफ्नो अस्तित्व भएको महसुस गराउँछ। उहाँहरूलाई जब तपाईँहरूले केही काम दिनुहुन्छ त्यसले उहाँहरूलाई के हुन्छ भने मैले पनि त घरमा कन्ट्रिब्युसन गरेको छु नि, म दबेर बस्नुपर्ने अवस्था छैन भन्ने खालको सेन्स आउँछ। त्यही भएर तपाईँहरूले सबै काम गर्न सके पनि अब बुढाबुढी भए कोठामा गएर बस्नुहुन्छ, थपक्क बस्नुहुन्छ, परेको दिन हो भनेर कोठामा लगेर नथन्काउनु होला। उहाँहरूलाई केही न केही चिजमा चाहिँ सहभागी गराइराख्नु होला। नाति नातिनालाई स्कुल पुर्याउने हो कि, अथवा गमलामा पानी हाल्ने हो कि, अथवा बत्ती बिजुली बनाउने हो कि, अथवा समाजमा गएर आफूले जानेका कुरा केही सेयर गर्ने हो कि, एक्सप्रेस गर्ने हो कि, अथवा चाहिँ केही कुरा सिकाइदिनुहोस् मलाई, मैले यो जान्दिनँ भनेर उहाँहरूसँग सिक्ने हो कि, यस्ता क्रियाकलापले उहाँहरूलाई पनि आफ्नो घरमा एउटा अस्तित्वको फिलिङ बोध हुन्छ र त्यसले एक किसिमको स्वस्थ जीवन बाँच्नलाई उहाँहरूलाई सहयोग हुन्छ। र तपाईँ बुढो हुनुभयो, थपक्क घर बस्नुहोस्, तपाईँहरूले केही गर्नु पर्दैन भनेर भन्छौँ हामीले, त्यो भनेर उहाँहरूलाई केही फाइदा गरेका चाहिँ हुँदैनौँ। यो कुरा बुझौँ र फिजिकल एक्टिभिटी, सोसियल कम्युनिकेसन र उहाँहरूको अस्तित्व के गर्दाखेरि बढ्छ त्यस्ता खालका क्रियाकलाप गर्नुले चाहिँ उहाँहरूको जीवन स्वस्थकर बन्छ। हस् त, धन्यवाद, नमस्कार।